Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज trigonometric ratios of some special angles भन्ने टपिक पढ्न गइरहेको छौँ। हामीले योभन्दा अगाडि चाहिँ ट्रिग्नोमेट्री भन्ने पोर्सनको फर्स्ट एउटा टपिक भ्याइसकेका छौँ है, जसमा हामीले ट्रिग्नोमेट्रिक रेसियोजहरूको बारेमा चाहिँ पढेको थियौँ। अनि ट्रिग्नोमेट्रिक रेसियोजमा मैले तपाईँहरूलाई साइनको, कसको र टेनको बारेमा चाहिँ डिस्क्राइब गरेको थिएँ है। अनि साइन, कस र टेनको बारेमा पढिसके पछाडि बिचमा एउटा क्वेसन गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर तिनीहरूको इन्भर्स भन्नाले यस्तो खालको इन्भर्स है, यस्तो खालको इन्भर्स है, योवाला होइन, योवाला चाहिँ इन्भर्स भनेको to the power -1 भन्नाले रेसिप्रोकल भनेर बुझ्दा नि हुन्छ। रेसिप्रोकलको बारेमा पनि कुरा गऱ्यौँ, कसेकको, सेकको र कटको बारेमा। अनि त्यस पछाडि हामीले त्यो मेजरमेन्टहरू निकाल्नु पर्ने हुन्थ्यो, कतै पर्पेन्डिकुलरको भ्यालु निकाल्ने, कतै हाइपोटेनसको भ्यालु निकाल्ने, कतै साइन थिटाको भ्यालु निकाल्ने, कतै कस थिटाको भ्यालु निकाल्ने, यस्तै यस्तै कुराहरू चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा पढ्यौँ। र आजको सेसनमा चाहिँ म तपाईँहरूलाई केही नयाँ कुराहरू सिकाउन गइरहेको छु। अब नयाँ कुरा चाहिँ कस्तो खालको नयाँ, के नयाँ भन्ने कुराहरू एकचोटि बुझौँ है। हामीले योभन्दा अगाडि चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि हामी योभन्दा पहिला हाम्रो साइड्सहरूसँग मात्र खेलिरहेको थियौँ है। साइड्सहरूसँग विथ रेस्पेक्ट टु एउटा कुनै एङ्गल हुन्थ्यो जसको हामीलाई मेजर चाहिँ थाहा हुन्थेन। हामीले थिटा अथवा अल्फा अथवा बेटा अथवा angle A, angle B, angle C यस्तै यस्तै नामबाट चाहिँ यो एङ्गल राखेर अनि हामीले साइन थिटाको अथवा कस थिटाको अथवा टेन थिटाको भ्याल्युहरू चाहिँ निकालिरहेको थियौँ योभन्दा अगाडिको सेसनमा। अब चाहिँ अलिकति सजिलो तरिका छ भन्नाले त्यो एङ्गलहरूको भ्यालु थाहा भयो भने चाहिँ हामीले त्यो जसरी हाम्रो साइन थिटाको भ्यालु चाहिँ केही क्यालकुलेसन पछाडि आउँथ्यो, रिड्युस फर्ममा आउँथ्यो नि, त्यो कुराहरू चाहिँ यदि हामीले एङ्गलको भ्यालु थाहा पायौँ भने डाइरेक्ट पनि फर्मुला जो भ्यालु नै भनेर त्यसको भ्यालु यो हुन्छ भनेर नै भयो भनेर नै के अरे ए के त्यो के डाइरेक्ट भ्यालु लेख्न सक्छौँ है। त्यो भयो। अनि त्यस पछाडि त्यही कुराहरू हेर्छौँ हामी। र आजको सेसनमा चाहिँ म तपाईँहरूलाई values of trigonometric ratios of 30 degree and 60 degree भनेको sine 30, sine 60, cos 30, cos 60, tan 30, tan 60 यतिको बारेमा चाहिँ म तपाईँहरूलाई आज पढाउँछु। र यसको लागि चाहिँ म एउटा ट्राइएङ्गल लिन्छु र आज हामीले राइट एङ्गल ट्राइएङ्गल लिँदैनौँ है। सुरुमा चाहिँ हामीले आज आइसोसेलेस ट्राइएङ्गल लिन्छौँ एउटा। आइसोसेलेस होइन, आइसोसेलेस पनि नलिउँ, यसलाई बुझाउनको लागि चाहिँ इक्विल्याटरल लियो भने चाहिँ ठ्याक्क हुन्छ है। भनेपछि इक्विल्याटरल ट्राइएङ्गल चाहिँ लियौँ एउटा। ल, इक्विल्याटरल ट्राइएङ्गल है। अब इक्विल्याटरल ट्राइएङ्गलमा चाहिँ यो इक्विल्याटरल ट्राइएङ्गल ठ्याक्कै इक्वल बनाउनको लागि म यहाँ केही मेजरमेन्टहरू हेर्छु है। ल, यो भयो। इक्विल्याटरल छ, ल इक्विल्याटरल नै छ है, इक्विल्याटरल नै छ। ल, अब यसमा चाहिँ मैले केही कुराहरू लेख्छु अनि त्यस पछाडि डिस्क्राइब गरौँला। सपोज यो, सरी, ल यो भयो। यसको हामीले सबै साइडहरू चाहिँ एक्स भएको सपोज गरौँ, किनकि इक्विल्याटरल ट्राइएङ्गलमा सबै साइडहरू र सबै एङ्गलहरू चाहिँ इक्वल भएको पाइन्छ। यो छ है। र अब यो भइसके पछाडि हाम्रो एङ्गलहरू कति हुन्छ त? 60 डिग्री, 60 डिग्री र 60 डिग्री। तर हामीले त के पढेको हो? हामीले पढे अनुसार त साइन, कस र टेन यो ट्रिग्नोमेट्रिक रेसियोजहरू त हामीले राइट एङ्गल ट्राइएङ्गलमा लिनुपर्ने हो, तर यहाँ त इक्विल्याटरल ट्राइएङ्गल बनिरहेको छ, अलिकति गडबड खायो कुराले। ल, राइट एङ्गलमा नै यसलाई राइट एङ्गलमा नै चेन्ज गरौँ है त। बिचदेखि एउटा लाइन ताने मैले पर्पेन्डिकुलर टु this one. यदि हामीले एउटा इक्विल्याटरल ट्राइएङ्गलको एउटा कुनै भर्टेक्सबाट त्योबाट ठ्याक्क अपोजिट साइडमा चाहिँ एउटा पर्पेन्डिकुलर ड्रप गर्छौँ भने, जसरी मैले यहाँ पिङ्क कलरको लाइनलाई पर्पेन्डिकुलर ड्रप गरेँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो थर्ड साइड, यो अपोजिट साइडलाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्छ। मानिलिउँ मैले यहाँनिर एम भन्ने पोइन्टमा यसलाई ड्रप गराएको थिएँ भने अबदेखि के हुने भयो त? अब ए, बी र सी भनौँ, ए, बी र सीमा चाहिँ के हुने भयो त? बिएम भनेको र एमसी भनेको इक्वल हुने भयो, जसमा बिएम र एमसी दुवै के भयो? हाफ अफ बिसी भयो। हाफ अफ बिसी भन्नुको अर्थ के भयो त? फेरि बिसी भनेको त एक्स हो, त्यही भएर मैले डाइरेक्ट हाफ अफ एक्स पनि लेख्न पाएँ है। भने पछाडि बीदेखि एमसम्मको जुन त्यो लाइन छ त्यसको लेन्थ भनेको हाफ अफ एक्स हुने रहेछ, जसमा यो भनेको त एक्स नै भइहाल्यो। अब हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई के के को चाहिने हो, हामीलाई 60 डिग्री र 30 डिग्रीको कुरा गरिरहेको छौँ है। एकचोटि 60 डिग्रीलाई बेस एङ्गल लिने, एकचोटि 30 डिग्रीलाई बेस एङ्गल लिने भन्ने कुरा हो। त्यसको लागि तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। अब यो वाला ट्राइएङ्गल हेर्छौँ हामीले, यो दुईटा मध्ये एउटा ट्राइएङ्गल हेर्छौँ र यसबाट हामीले चाहिएको ट्रिग्नोमेट्रिक रेसियोजहरू चाहिँ निकाल्न सक्छौँ है। ल, यो वाला ट्राइएङ्गललाई मात्र हेर्छौँ। यो वाला ट्राइएङ्गललाई हेर्दाखेरि के के हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई डिस्क्राइब गर्छु। ल हेर्नुहोस् है, यो वाला ट्राइएङ्गल छ हामीसँग। यो वाला ट्राइएङ्गलमा चाहिने कुराहरूलाई मात्रै राखौँ, अरूलाई हटाइदिउँ। ल, यति मात्रै चाहिन्छ है। र के हुन्छ भन्दाखेरि यो जुन लाइन छ, यो लाइनले चाहिँ यसलाई ठ्याक्कै बाइसेक्ट गरेको हुन्छ, एङ्गुलर बाइसेक्टर हो। सो यो चाहिँ 30 डिग्री हुन्छ। त्यसै हिसाबले मैले यहाँ के लेख्ने भएँ त, यो 60लाई चाहिँ यहाँनिर यति एङ्गल मात्रै लिनु पर्यो भने यो भनेको 30 डिग्री हुन्छ है। ल, यो भनेको 30 डिग्री हुन्छ। त्यस पछाडि त्यो भयो 30 डिग्री है। ल, चाहिने कुराहरूलाई मात्र राख्छौँ हामी यसमा। यति भयो, यो एक्स पनि चाहिँदैन। अब यतिबाट चाहिँ हामीले एकचोटि चाहिँ योवाला 60 डिग्रीलाई बेस एङ्गल बनाएर हामीले साइन, कस र टेनको भ्यालु निकाल्ने भयौँ र एकचोटि चाहिँ यो माथिको 30 डिग्रीलाई लिएर साइन, कस र टेनको भ्यालु चाहिँ साइन 30, कस 30 र टेन 30को भ्यालु निकाल्ने भयौँ। र साइन, कस र टेन निकाल्नको लागि हामीलाई के चाहिन्छ त? एउटा कुनै राइट एङ्गल ट्राइएङ्गलको पर्पेन्डिकुलर, बेस र हाइट चाहिन्छ, भनेको तिनटै साइडहरू चाहिन्छ, जसमा पर्पेन्डिकुलरको अपोजिटको त हाइपोटिनज नै हुन्छ सधैँ, यो त जस्तोको केसमा पनि हाइपोटिनज हुने भयो। तर बेस एङ्गलको आधारमा चाहिँ के हुन्छ त, हाम्रो बेसको वाला साइड र पर्पेन्डिकुलरवाला साइडहरू चाहिँ चेन्ज हुनसक्छ। त्यो अहिले हामीले नलेखौँ। जे होस्, हामीले यहाँनिर एबीको भ्याल्यु, बिएमको भ्याल्यु र एमएको भ्यालु चाहिँ निकालेको हुनुपर्छ, पछि हाम्रो क्यालकुलेसनमा चाहिने हुन्छ। त्यसको लागि चाहिँ मैले के गर्ने भएँ, यो भनेको हाम्रो एक्स नै भइहाल्यो, यो भनेको हाफ अफ एक्स भयो। अब हामीलाई भ्यालु निकाल्नु पर्यो एएमको। एएमको भ्यालु निकालेपछि हामी फर्दर प्रोसेसमा जान्छौँ। र एएमको भ्यालु निकाल्नको लागि हामीले के भन्न सकिन्छ त, in right angled triangle ABM, ABM भन्ने राइट एङ्गल ट्राइएङ्गलमा चाहिँ हामीले के देख्न सक्छौँ त, बिए भनेको एउटा हाइपोटिनज हो र अरूहरू भनेको बाँकी रहेको साइडहरू भए। अब यसमा हेर्नुहोस् है, हामीलाई भ्यालु चाहिएको बिएमको हो, के अरे एमएको हो र बिए भनेको त एक्स छ, एक्सको स्क्वायर भयो यो भनेको, र यो एएमको चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने हो। र अर्को बिएम स्क्वायर भनेको हाफ अफ के छ, हाफ अफ एक्स, यसको स्क्वायर भयो, जसबाट मैले एएम स्क्वायर भनेको के लेख्न सक्ने भएँ त, x square minus 1/4 x square, मैले त्यो स्क्वायर खोलिदिएको हो, यो भनेको 4 x square minus x square by 4 हुने भयो अर एएम। अब यदि मैले एएमको मात्रै भ्यालु निकाल्न खोज्छु भने के गर्नुपर्छ त, मैले यहाँनिर अरू चिजहरूलाई स्क्वायर रुटभित्र राखेको हुनुपर्छ। 3 एक्स स्क्वायर बाई 4 हुने भयो, जुन भनेको के हुन्छ त, रुट 3 बाई 4 अनि एक्स हुन्छ, रुट 3 बाई 2 है, यस्तो हुन्छ। यो भइसके पछाडि हामीले एएमको भ्यालु पनि निकाल्यौँ। अब यहाँनिर हामीले के भन्न पायौँ त, AM is equals to root 3 by 2 x भयो, BM is equals to half x भयो। त्यसै गरी अर्को के छ, एबी एक्स भयो। पहिला 30 डिग्रीको लागि काम गरौँ है। 30 डिग्रीको लागि for base angle equals to 30 degree, 30 degree base angle भएको बेलामा है, 30 डिग्री अब हाम्रो बेस एङ्गल भयो भने के हुन्छ त, यो फिगरलाई मैले फेरि तलपट्टि ल्याएँ है।
30 डिग्री बेस एङ्गल भएको केसमा के के हुन्छ बुझाउनको लागि। ल, 30 डिग्री बेस एङ्गल भयो भने अब हामीले साइन 30, कस 30 र टेन 30 निकाल्नु पर्नेछ। यसको लागि चाहिँ अब हाम्रो के के एङ्गलहरू के के हुने भयो, कुन कुन साइडहरू के के हुने भयो भन्ने कुरा हेर्छौँ है। नचाहिने कुराहरूलाई हटाइदिउँ। 60 डिग्री पनि चाहिएन, 30 डिग्री मात्र भए पुग्छ है। ल हेर्नुहोस् है, यो 30 डिग्री, यो 90 डिग्री। 90 डिग्रीको अपोजिटको सधैँ के हुन्छ? हाइपोटिनज। बेस एङ्गलको अपोजिटको सधैँ पर्पेन्डिकुलर र बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने लाइन भनेको के हुन्छ? बेस हुन्छ। अब यो भयो, यहाँबाट हामीले बी, पी र एचको भ्यालु निकाल्यौँ। हेर्नुहोस् है, बी, पी र एचको भ्यालु के के हुने भयो त? बी भनेको एएम हुने भयो, पी भनेको बिएम हुने भयो र एच भनेको एबी हुने भयो। अब हामीलाई साइन 30, कस 30 र टेन 30को भ्यालु निकाल्नु छ। हाम्रो फर्मुला के छ? Some people have curly brown hair turn permanently black. भनेपछि हामीले पहिला सुरुमा साइनको लागि हेर्नु पर्यो है। For sine 60 degree, sine 60 डिग्रीको लागि, सरी 30 डिग्री, साइन 30 डिग्री भनेको यो बेस एङ्गल 30 डिग्री र अनि त्यसको भ्यालु अब के हुने भयो? पर्पेन्डिकुलर बाई हाइट हो। पर्पेन्डिकुलर भनेको के छ त फेरि? बिएम बाई एच छ। एच भनेको के हो? एबी हो, जसमा बिएमको भ्यालु हामीले के लेखेको छौँ अघि भर्खर? हाफ 1/2 एक्स लेखेको छौँ, डिभाइड बाई एबी भनेको के छ? एक्स छ। भने पछाडि हाम्रो भ्यालु कति आयो त साइन 30को? साइन 30 भनेको अब यो भनेको रेसिप्रोकल गर्दा नि हुन्छ अथवा यसरी काट्यो भने डाइरेक्ट 1/2 लेख्न सक्यौँ। साइन 30 भनेको 1/2 रहेछ। त्यसै गरी अब कस 30को लागि, फर कस 30, कस 30 डिग्री भनेको के भयो त? कस भनेको के हो? बेस बाई हाइट हो, बेस बाई हाइपोटिनज हो। यो भनेको कति भयो? बेस भनेको हाम्रो एएम हुन्छ बाई हाइपोटिनज भनेको एबी हुन्छ। एबी हो, एबी हो। अब एएम भनेको भ्यालु कति छ? √3/2 x divided by AB भनेको के छ? एक्स छ। यो एक्स र यो एक्सलाई मैले काटिदिएँ भने एन्सर कति आयो? √3/2 आयो। भने पछाडि कस 30 भनेको कति रहेछ? √3/2 रहेछ। अब त्यस पछाडि tan 30 degree, tan 30 degree भनेको के हो? पर्पेन्डिकुलर बाई बेस हुन्छ। पर्पेन्डिकुलर भनेको के छ हाम्रो लागि? बिएम छ र बेस भनेको के छ? एएम छ। अब बिएम भनेको के छ त हाम्रो यहाँनिर बिएम भनेको 1/2 अनि टाइम्स एक्स छ। त्यसै गरी एएम भनेको √3/2 टाइम्स एक्स छ। यसलाई हामीले यो एक्स र एक्सलाई चाहिँ काटिदिउँ। रेसिप्रोकल गर्दाखेरि 1/2 times 2 2 by √3, 2 र 2 क्यान्सल, कति आयो एन्सर? 1/√3 आयो। यसलाई तपाईँहरूले रेसनलाइज गर्नुभयो भने क्यालकुलेटरमा देखाउँदा √3/3 पनि देखाउन सक्छ है, कुरा एउटै नै हो। टेन 30को कुरा पनि आयो। ल यो भइसके पछाडि अब हामी 60 डिग्रीबाट जाउँ है त। For base angle equals to 60 degree, यदि हाम्रो बेस एङ्गल 60 डिग्री भयो भने के हुन्छ भन्ने कुराको लागि पनि मैले यही फिगरलाई रिफरेन्स लिएँ है। बेस एङ्गल 60 डिग्री भन्नुको अर्थ चाहिँ के भयो त? हाम्रो यहाँनिर अहिले हामीले जे पनि क्यालकुलेसन गर्न गइरहेको छौँ त्यो क्यालकुलेसन सबै यो 60 डिग्रीवाला एङ्गलबाट चाहिँ हामीले गर्छौँ भन्न खोजेको हो। र हाम्रो बेस एङ्गलबाट नै के कुराहरू निर्धारित भएको हुन्छ? हाइपोटिनस त त्यही एउटा फिक्स नै भइहाल्यो, तर पर्पेन्डिकुलर र बेसवाला साइडहरू चाहिँ हाम्रो बेस एङ्गलसँग निर्धारित हुन्छ। अब हेर्नुहोस् है, बेस एङ्गलको अपोजिटमा भएको सधैँ पर्पेन्डिकुलर हुन्छ। त्यसै गरी बेस एङ्गललाई र पर्पेन्डिकुलर यो 90 डिग्रीवाला एङ्गल राइट एङ्गललाई जोड्ने चाहिँ हाम्रो बेस हुन्छ र यो 90 डिग्रीको अपोजिटमा भएको साइड चाहिँ हाम्रो के हुन्छ? हाइपोटिनज हुन्छ। भनिसके पछाडि हामीले यहाँ के भन्न पाइयो त? Here पर्पेन्डिकुलर, बेस र हाइट हेरौँ है। पर्पेन्डिकुलर भनेको के छ? एएम। बेस भनेको के छ? बिएम। र हाइपोटेनस भनेको के छ? एबी। Then अब हामीले यदि साइन 60 भन्यौँ भने साइन 60 भनेको यो हाम्रो बेस एङ्गल। साइन 60 भनेको "Some people have curly brown hair turn permanently black" बाट के भन्न पाइयो त? पी बाई एच भन्न पाइयो, जहाँनिर हाम्रो पी भनेको एएम छ र एच भनेको के छ? एबी छ। एएमको भ्यालु हामीले कति निकालेको थियौँ? √3 by 2 times x निकालेको थियौँ, डिभाइड बाई एक्स। एक्स र एक्स क्यान्सल, एन्सर कति आयो? √3 बाई 2 आयो। त्यस पछाडि अर्को हाम्रो के छ? Cos 30 degree, sorry, cos 60 degree। Cos 60 degree भनेको कति हुने भयो त? कस भनेको यो हुन्छ, जसमा हाम्रो बेस भनेको के छ? बिएम छ, बाई हाइपोटेनस एबी छ। बिएम भनेको के भयो त? बिएम भनेको हाफ अफ एक्स हुन्छ है, बाई एबी भनेको एक्स। एक्स र एक्स क्यान्सल, हाम्रो एन्सर आयो 1 बाई 2। त्यसै गरी टेन 60को लागि कुरा गर्नु पर्दाखेरि टेन 60 नै हो। टेन 60 भनेको P by B, that is AM by BM, that is √3 by 2 x divided by 1 by 2 x। X र एक्स क्यान्सल, अरूलाई हामीले यदि रेसिप्रोकल गऱ्यौँ भने के हुन्छ त? टाइम्स 2 बाई 1 हुन्छ। टू र टू क्यान्सल, हाम्रो एन्सर आयो √3 है। यसरी हामीले के ट्रिग्नोमेट्रिक रेसियोजको एङ्गल सहितको भ्याल्युहरू चाहिँ निकाल्यौँ। जस्तै के के निकाल्यौँ त आज हामीले? Sine 60, cos 60, tan 60, sine 30, cos 30, tan 30। कति कति निकाल्यौँ? साइन 60को भ्याल्यु चाहिँ हामीले √3 बाई 2 निकाल्यौँ। यो साइन 30को भ्याल्यु कति निकाल्यौँ? हाफ निकाल्यौँ। र यो हामीले हाफ निकाल्यौँ, यो √3 बाई 2 निकाल्यौँ। यो चाहिँ कति निकाल्यौँ? √3 निकाल्यौँ। यो चाहिँ हाफ अफ √3 निकाल्यौँ। तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा यसको भ्यालु र यसको भ्यालु एउटै भएको देख्न सक्नुहुन्छ, यसको भ्यालु र यसको भ्यालु एउटै भएको देख्न सक्नुहुन्छ र यो दुइटा चाहिँ एक आपसमा रेसिप्रोकल भएको देख्न सक्नुहुन्छ है। ल, यो भयो। अब यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि साइन 30को भ्याल्यु र कस 60को भ्याल्यु चाहिँ एउटै हुने रहेछ। त्यसै गरी कस 30को भ्याल्यु र साइन 60को भ्याल्यु चाहिँ एउटै हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ है। ल, यो भइसके पछाडि आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई trigonometric ratios of 0 degree and 90 डिग्रीको बारेमा पढाउने छु, जुन हाम्रो यस्तै यही कुराहरू हो हामीले त्यहाँ छलफल गर्ने पनि र यही नजरियाले हेरेर नै त्यो भ्यालुहरू हामीले निकाल्ने हो। त्यो कुराहरू हामी योभन्दा नेक्स्ट सेसनमा सिक्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.